ल क्यामेरा चाहिँ यस्तो छ, बवाल छ। हाम्रो दिदीहरूसँग जाँदैछौँ हामी चाहिँ। दिदीहरू चाहिँ अब फिल्मकै कलाकारहरू हुनुहुन्छ। नमस्ते सबैजनालाई। सुटिङ हेर्न आउनुभएको हेर्नुभयो? कता हिँड्नुभयो तपाईँहरू? ए ल ठिक छ, ल गजब छ सुटिङ। यहाँनिर चाहिँ निकै रमणीय बनाएको छ गाउँ। म चाहिँ यता गाउँतिर घुम्ने क्रममा मैले चाहिँ हाम्रो यता सोल्टीलाई भेटेँ र हाम्रो सोल्टीले चाहिँ यहाँ चाहिँ एकदमै राम्रो विकास गर्नुभयो रहेछ। एकदम टनेलहरू लगाएर चाहिँ काउली बन्दाहरू साग एकदम सागसब्जी सबै लगाउनु भएको छ। सोल्टी यता के त, यता के बन्दा लगाउनु भयो, काउली लगाउनु भयो? यता काउली हो, काउली हो, यो बन्दा भइहाल्यो नि।
यो काउली हो सर, यो बन्द हो हजुर।
ए अनि यो टनेलभित्र चाहिँ कति लगाउनु भयो त नि टमाटर?
हाम्रो यहाँ 200 अझै माथि छ सर, माथि छ हजुर।
200 भन्दा माथि छन् है। ए भनेपछि कुन जातको लगाउनु भयो त नि यसमा?
यो हो हाम्रो सिर्जना।
सिर्जना लगाउनु भयो है। ए भनेपछि सरकारबाट यसो अनुदान सनुदान केही पाउनु भएन हो?
छैन सर अहिलेसम्म।
त्यस्तो के त्यस्तो उहाँ चाहिँ एप्लाई गर्नु भएन कि कस्तो?
गर्नलाई कोसिस गरेको तर खासै त्यति इन्ट्रेस्ट अब कसैले इन्ट्रेस्ट लिएनन्
लिनु उहाँको जुन प्राविधिकहरूले इन्ट्रेस्ट देखाउनु भएन।
अनि त्यो भएर त्यो छैन सर।
ठिक छ, ठिक छ।
आफ्नै लगानीले आफ्नै परिश्रमले अब यति गर्दैछु।
होइन होइन, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो गर्नुभएको छ। सोल्टीकोमा चाहिँ अब यहाँ उखु खान पऱ्यो, उखु सुगर can. अब सोल्टीमा चाहिँ छत्र छायामा बसेर गजबसँग उखु खान पऱ्यो। उखुहरू वितरण गर्दै हुनुहुन्छ ल्याएर। हाम्रो दिदी फेरि माथितिर के हेर्नुभएछ घरतिर फेरि। दिन गजब छ, रमणीय छ। ए घिरौँला, ए घिरौँलाको सिजन छ फेरि होइन, घिरौँलाको सिजन छ। ए यहाँ यसरी हिँडिरहेको छ, अब के गर्ने, हिँडिराखेको मात्र भर भएन फेरि। ल सुप खाने भयो, ल विचार गर्नु पऱ्यो मामा, यतातिर हामी पनि सेटल हुनु पऱ्यो यतै। अघि पऱ्यो। ल है, ल है, ल यस्तो शीतलमा बसेर उखु खानु पऱ्यो नि।
हो।
त्यो रस। ओहो ए रुख, ए रुख भाँचेलाई भन्छ फेरि। के ए बा मच्छी मच्छी। अघि हेर कपाल, आमामामा हेर त कपाल, वा चप्पल तल आइपुग्यो। ओए वा आमामा, वा आया आया आया। हेर त कपाल, ओ my God. ए मोटे भाइ रुख भाँच्छ ल फेरि, मम्मीलाई फेरि रुख घाँस खान्छ होला फेरि। हेर त रुख हल्लिएर। ल यहाँ चाहिँ रमाइलो हुनेवाला छ, गजब छ। तल जाने हो र मलाई। ल ल ल झलो झलो झलो। ल ल। फिल्ममा एउटा रोल पाइहाल्छ जस्तो छ, यसो भाँगेर लगाएर साइडमा पऱ्यो नि हेर कस्तो हुन्छ, सिन पाइहाल्यो भने त पाइहाल्यो, गजब हुन्छ। जाँदैछौँ हामी तलतिर, हाम्रो दिदीहरूसँग जाँदैछौँ हामी चाहिँ। दिदीहरू चाहिँ अब फिल्मकै कलाकारहरू हुनुहुन्छ, त्यही भएर दिदीहरूसँग पनि भेट भयो, रमाइलो भइरहेको छ। आफूले नि सानो रोल पाइन्छ कि जस्तो महसुस भइरहेको छ। पाइहाल्यो भने त झनै राम्रो भइहाल्यो होइन, त्यही भएर हुँदैछ।
ए आफू होइन।
हुँदैछ यहाँ तामझाम हुँदैछ। यी लासको लागि पनि तयार हुँदैछ सुटिङको लागि। ल क्यामेरा चाहिँ यस्तो छ, बवाल छ। कति मेगा पिक्सलको होला यो क्यामेरा, आमा होइन त, बवाल छ। खै अब यसो रेखा थापाले देख्न पाइन्छ कि भनेको, रेखा थापा त अब फाँडी हान्नुपर्छ घरतिर। अब यस्तै हो, यस्तैहरू हेर्दै बस्थ्यो, अब के गर्ने। सुटिङहरू त भइरहेको छ हुन त। अब दाइले नि एउटा सानो रोल त पाउनुभएको थियो कि र खासै अनुहार देखिएको छैन, र पनि पाउनु त भयो सानो। लास बोक्ने अनुहार चाहिँ उहाँले पनि पाउनुभयो। गजब छ सुन। रोल पाइन्छ कि भनेको रोल पाइएन, अब के गर्नु, रोल नपाए पनि एकछिन हेरियो। अब त्यहाँको चाहिँ स्क्रिनहरू चाहिँ उहाँहरूले चाहिँ खिच्न दिनु भएन क्या, त्यो दिनु भएन, त्यसरी अब त्यो स्क्रिनहरू चाहिँ त्यो क्लिपहरू चाहिँ खिच्न दिएन। त्यही भएर चाहिँ अरू अरू चाहिँ अब त्यस्तै हो। अब हाम्रो स्थानीय कलाकारहरू चाहिँ उहाँ बस्नुभएको छ। गजब छ घाम लागेर। हजुर नमस्ते सबैजनालाई। सुटिङ हेर्न आउनुभएको हेर्नुभयो त? त्यहाँ माथि देखिएन त नि। ठिक छ, ओके छ, ल ठिक छ। त्यहाँ चाहिँ सुटिङकर्ताहरूले खाना खाने ठाउँ हो। भोक निकै रमाइलो देखिएको छ, आज घमाइलो देखिएको छ। कुचो आयो कुचो, कति कति रुपियाँ हो एउटा कुचोको? कता हो? हो र? हो ए ल ठिक छ। ल चाउचाउ देऊ नि त एउटालाई कति 20 हो कि 25 हो? 20 5 देऊ नि त 100। ल
Like and subscribe.
ल ओके, हाम्रो बा पनि आउँदै हुनुहुन्छ। ल ठिक छ, ल खाजा लगाइदिनु पऱ्यो क्या बा। यता चाहिँ हाम्रो गाइजहरू बस्नु भएको छ। तपाईँहरूलाई पनि फिल्म खेल्ने अफर आएको थियो, खेल्नु भएन? सुटिङ हेरियो, सुटिङ हेरेर अब हेरिसकेपछि अब पछि चाहिँ अब जानु पऱ्यो भन्ने भएर चाहिँ म चाहिँ घर हिँड्न लागेँ। इस चाउचाउ लिएर आएको छु, अब गएर चाहिँ अब बच्चाहरूलाई चाउचाउ बनाएर नै हानिदिनु पऱ्यो। त्यस्तै हो अब गजब छ दिनहरू। अब गाउँमा अब सुटिङहरू भइरहेका छन्। अब हाम्रो चाहिँ यस्तो अब गाउँमा सुटिङ हुनु पनि राम्रो कुरो हो एउटा होइन। त्यसैले चाहिँ खुसी लाग्छ, रमाइलो हुन्छ, हाम्रो गाउँहरूलाई पनि चलचित्रमा देख्न पाइन्छ। त्यही हो। ओहो के हो मान्छेभन्दा ठुलो छ त डोको त। ओ my God, कति ठुलो त नि डोको पनि। हेर्नु त कोदो कति छ खै। ओ कोदो पनि रहेछ नि त। ओहो ल गजब छ। कता हो कता हो र? ल ओके ल ल ल जाऊ जाऊ ल ल ल ल ल ल समीक्षा ल ल दुई भाइले दुई बहिनीले बाँडेर खाऊ है, तिन बहिनीले बाँडेर खाऊ ल। अँ ल ल बेलाउती त होइन नि, चाउचाउ हो कि म किनेर ल्याएको। चाहिँ घर आइपुगेँ। ओ यहाँ चाहिँ के के हुँदैछ? ओ my God, के के हुँदैछ यस्तो? हजुर ओहो ओ घर त ओहो के हो, के गर्दै आमा?
यो भाँगो हो बाबु, अचार खाने भाँगो, झारेको हो क्या,
ए ए ल ल
उतारन लागेको थियो।
घरमा आउने बित्तिकै बोकाइमा परे म त। यो भगवान् कसो नि होला। ए मिलमा मकै लरा छिटो म यहाँ र म चाहिँ अब मिलमा जान लागेको। के ल्याउने रे, के ल्याउने रे ल्याउ त?
चिनी के चिनी पुगेछ भने 1 किलो ल्याउनु, नपुगे आधा किलो ल्याउनु।
चिनी, चिनी 1 किलो पुगेछ भने अनि चुरोटको पैसा, चुरोट पनि यसैमा आउँछ।
त्यति हो। अनि त्यो केटल पान्नु ल्याउनु आउँछ होला।
ले कति हो नि उसलाई के भन्छ अरे चिनीलाई
नआयो आधा किलो चिनी 140को दिन्छ, आउँछ।
आएछ भने पैसा।
ल्याउनु। त्यो पान्डो ल्याइदिनु। अनि 25 रुपियाँ होला। चाउचाउ कति भन्नु?
चाउचाउ म ल्याइदिन्छु क्या, पर्दैन पर्दैन।
घरै छ।
अनि अरू के?
त्यति हो।
हाम्रो रिम्पोछे बाजेको मूर्ति गजब छ। ल यो चाहिँ माथिबाट देखिने गजब छ। कता हिँड्नुभयो ठुली आमा, कता हिँड्नुभयो?
घाँस काट्न जाने भनेको राजा, रात परिसक्यो।
ए हो, अब त भयो परेन नि,
कति जाने होला है घाँस काट्न?
अब त रात पर्नु लाग्यो, अब त घाँस जानु त कुरै भएन नि।
अलिकति त
ढुकाइदिनु भयो त अनि त्यत्रो घाँस लिएर अनि अब बल्ल घाँस जाने भन्दै नि
त्यतिले हुन्छ त नि।
हो। कति वर्ष र भैँसी?
एउटा भने म खान्छ क्या बाबु,
अँ खान्छ खान्छ, दिनैभरि खाने भयो नि त, त्यसको के काम छ र?
के काम छ र, दोकान पर्यो।
त्यही त नि। ल ठिक छ। त्यहाँ दाइले चाहिँ सामान ल्याइदियो भन्नुभएको थियो, सामान चिनीहरू ल्याइदिनु आएको। सामान ल्याइदियो भनेपछि ल्याइदिनु पनि पऱ्यो सामान होइन। अब लोट्यो है लोट्यो लोट्यो है लोट्यो, अब लोट्यो लोट्यो, अब लोट्यो अब लोट्यो है। कता जाने बाबु, कता जाने हो? हँ दोकान जान्छु हो? कसले ल्याइदिएको बेलुन हो नि सानो बाबु? हो र, कसले दिएको पैसा हो नि, कसले दिएको? ल म चाहिँ अहिले मिलमा आएँ। हेलो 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 हेलो, कता ब्युटिफुलहरू?
हजुर, हामी म्याममा आएको।
ए हो, के लिएर आएको?
हजुर,
ए पिनिसक्यौ? ए हो, ल ओके छ। ल हाम्रो मिल चाहिँ यस्तो छ, यता हुँदैछ गुटुङ टुङटुङ। ल गजब छ, हाम्रो बाले यहाँ गर्दैछन् काम। बाबै बाबै बाबै, सर जाँदैछ हुँदैछ। साथी भेट भएछ नि त यहाँ त आज त। ओहो ल ठिक छ, ल रमाइलो छ। ल ओ बुतली हो न हो त हो, हिँड्नु छ नि यिनीहरू त। हामी चाहिँ मिलबाट फर्कियौँ, अब अँध्यारो नै हुन लागिसक्यो। अब दाईको सामान पनि अब दिनु पर्ला, उनको दाईको सामान पनि किनेको, अब मिलमै भारी पनि लिएर आइयो। र यतिन्जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, यदि भिडियो मन पऱ्यो लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बादा गर्दै बिदा हुन चाहन्छौँ। हस्त, जय नेपाल।